मल्टिपल इन्टिग्रेसन भनेको चाहिँ खास डबल इन्टिग्रेसन हो। जस्तै मैले दुई पटक इन्टिग्रेसन गरेँ भने यसलाई मल्टिपल इन्टिग्रेसन हुन्छ। तर सिङ्गल इन्टिग्रेसन वान भेरिएबलमा हुन्छ भने यो चाहिँ टु भेरिएबलमा हुन्छ। जस्तै मसँग फङ्सन एक्स प्लस वाइ छ भने दुईवटा टु भेरिएबलवाला फङ्सन छ, अनि यता डिएक्स डिवाई छ भने यसलाई multiple integration. Double integration is two variable. Multiple इन्टिग्रेसनको पहिला इन्टिग्रेसन गर्न सिकौँ, अनि त्यसपछि यसको एप्लिकेसन कहाँ युज हुन्छ, किन मल्टिपल इन्टिग्रेसन पढ्ने चाहिँ अलिक पछाडि। पहिला इन्टिग्रेसन गर्ने तरिका सिकौँ है त। टेक्निक के हो भने नम्बर वानमा चाहिँ म मल्टिपल इन्टिग्रेसन गर्दा एक्सको रेस्पेक्टमा इन्टिग्रेसन गर्दैछु पहिला भने वाइवाला कन्सट्यान्ट हुन्छ। जस्तै फर इक्जाम्पल वानदेखि टूसम्म इन्टिग्रेसन गर्नु पऱ्यो, एक्स प्लस वाइलाई विथ रेस्पेक्ट टु डिवाई गऱ्यौँ भने यहाँ त दुईवटा छ भेरिएबल, एक्स र वाइ छ, तर म इन्टिग्रेसन वाइको रेस्पेक्टमा गर्दैछु भने वाइ चाहिँ भेरिएबल हो, एक्स चाहिँ कन्सट्यान्ट हो। त्यही भएर म यहाँ कसरी इन्टिग्रेसन गर्छु भने एक्स कन्सट्यान्ट हो यतिकै राख्छु, अनि वानको इन्टिग्रेसन भनेको वाइ भयो प्लस वाइको integration y square by two, अनि वानदेखि टूसम्म यस्तो गर्छु इन्टिग्रेसन। मल्टिपल इन्टिग्रेसनको मा जान्नै पर्ने कुरा इन्टिग्रेसन गर्दा टेक्निकल कुरा चाहिँ के हो भने यदि म वाइको रेस्पेक्टमा इन्टिग्रेसन गर्दैछु भने एक्स कन्सट्यान्ट, एक्सको रेस्पेक्टमा इन्टिग्रेसन गर्दैछु भने why constant. जस्तै x square plus y square dx, यसको इन्टिग्रेसन कति होला भन्यो भने म एक्सको रेस्पेक्टमा गर्छु भने यो भेरिएबल हो, यसको इन्टिग्रेसन गर्नु पर्यो x cube by three plus यो वाइ स्क्वायर कन्सट्यान्ट हो, सिर्फ डिएक्सको मात्रै वान डिएक्सको इन्टिग्रेसन भनेको एक्स भयो। यस्तो हुन्छ इन्टिग्रेसन। अब एउटा कुरा नेक्स्ट अर्को कुरा के हो भने limit of integration. Limit of integration, इन्टिग्रेसनको limit कस्तो हुन्छ भने कहिलेकाहीँ चाहिँ लिमिट यस्तो दिएको हुन्छ, जस्तै वानदेखि टूसम्म, थ्रीदेखि फोरसम्म एक्स प्लस वाइको इन्टिग्रेसन गर्नु, डिएक्स डिवाई भन्छ। यदि यस्तो भनिदियो भने यो लिमिट पनि कन्सट्यान्ट हो, यो लिमिट पनि कन्सट्यान्ट हो। एक्सको लिमिट यो हो कि वाइको लिमिट यो हो हामीलाई थाहा हुँदैन, बट दुइटै कन्सट्यान्ट लिमिट छ भने क्वेसनमा जुन छ त्यसैको इन्टिग्रेसन गर्नु। पहिला एक्सको रेस्पेक्टमा गर्नु, यसलाई यो लिमिट एक्सको राख्नु, अनि जति आउँछ त्यो सबैलाई फेरि वाइको रेस्पेक्टमा गर्नु, अनि यो वाइको लिमिट राख्नु। पहिला एक्सको रेस्पेक्टमा गर्नु, एक्सको इन्टिग्रेसन, यो भित्रको लिमिट एक्सको, बाहिरको लिमिट वाइको गर्ने। यो कन्सट्यान्ट लिमिट भयो भने है। होइन मसँग लिमिटै भेरिएबल छ भने चाहिँ जस्तै एक्सदेखि एक्स स्क्वायरसम्म अनि वानदेखि टूसम्म x plus y dx dy छ भने चाहिँ यस्तो भेरिएबल लिमिट भएको ठाउँमा एक्स भन्ने भेरिएबल आएको छ भने यो लिमिट वाइको हो, वाइ भन्ने भेरिएबल आएको छ भने त्यो लिमिट एक्सको। अब फेरि यता यो वाइको भएपछि बचेको लिमिट यो एक्सको हुन्छ। अब तिमीले इन्टिग्रेसन गर्दाखेरि यसलाई एक्सको रेस्पेक्टमा गर्न पाएन, किनभने यो लिमिट वाइको भएपछि पहिला वाइको रेस्पेक्टमा गर्नु पर्यो। यसलाई एक्स इक्वल्स टु वानदेखि टूसम्म अनि why equals to एक्सदेखि एक्स स्क्वायरसम्म एक्स प्लस वाइलाई पहिला वाइको रेस्पेक्टमा गर्नु पर्यो, अनि जति बच्छ त्यो सबैलाई फेरि एक्सको रेस्पेक्टमा गर्नु पर्यो। यही दुईवटा इम्पोर्टेन्ट कन्सेप्ट हो मल्टिपल इन्टिग्रेसन गर्ने, बुझ्यो होइन? म एउटा इक्जाम्पल गरेर हेरौँ है त मल्टिपल इन्टिग्रेसन। अनि अर्को भनेको चाहिँ फर्स्ट सेमिस्टरमा पढेका इन्टिग्रेसनका फर्मुलाहरू सबै एकचोटि रिकल गर्ने है त। जस्तै वान नम्बरमै छ 0 to 3 1 to 2 x y x square plus x plus y dx dy, यस्तो छ भने यसलाई सल्भ गर्दा पहिला 0 to 3 यो लिमिट पहिला यतिको इन्टिग्रेसन गर्ने, किनभने कन्सट्यान्ट लिमिट छ। यसको इन्टिग्रेसन गर्नुभन्दा पहिला 1देखि 2 यसलाई पहिला मल्टिप्लाई गर्छु, x square y plus x y square अनि यसमा डिएक्स अनि बाहिरपट्टि चाहिँ बल्ल डिवाई। अब फेरि यसलाई इन्टिग्रेसन गर्छु 0 to 3, यसको इन्टिग्रेसन चाहिँ एक्स स्क्वायर यो why constant, एक्सको रेस्पेक्टमा गर्दा y constant x cube by 3 plus y square constant अनि एक्सको integration x square by 2 अनि 1देखि 2सम्म। हेर यो इन्टिग्रेसन गरेको यसको इन्टिग्रेसन गर्दा why constant, किनभने म एक्सको रेस्पेक्टमा इन्टिग्रेसन गर्दैछु, एक्स स्क्वायरको integration x cube by 3 plus y square constant एक्सको integration x square by 2 अनि यहाँ डिवाई।
पार्सियल गर्नुपर्ने हो।
के गर्नुपर्ने अरे?
पार्सियल गर्नुपर्ने हो।
पार्सियल भनेर त्यो पार्सियल चाहिँ होइन, यहाँ पार्सियल भन्ने हुँदैन इन्टिग्रेसनमा। यहाँ चाहिँ के हुन्छ भने एउटा को रेस्पेक्टमा तिमी इन्टिग्रेसन गर्दैछौ भने अर्को आफै कन्सटेन्ट हो। भन्नु खोजेको चाहिँ पार्सियल जस्तो जस्तै म एक्सको रेस्पेक्टमा इन्टिग्रेसन गर्छु भने यहाँ भएको वाइहरू सबै एज अ कन्सटेन्ट भन्ने सपोज गरेर त्यति हो है त। इन्टिग्रेसन पार्सियल भन्ने त्यो। हेलो, भन्नु त।
हेलो सर, एकचोटि फेरि फर्स्टबाट भनिदिनु, यो बत्ती आएर बुझ्दै
ए फर्स्टमा के गरेको छैन मैले, यसले यो मल्टिप्लाई गरेँ।
योभन्दा अगाडि पढाएको छ।
त्योभन्दा अगाडि पनि मैले यही कुरै गरेको। मैले के कुरा भने यदि लिमिटको चाहिँ कन्सट्यान्ट लिमिट छ भने जस्तै 0 to 3 constant, 1 to 2 पनि कन्सट्यान्ट, दुईवटै लिमिट यदि कन्सट्यान्ट हो भने यसलाई चाहिँ यो पहिलोवाला 1 to 2 छ नि, यो भित्रवाला लिमिट भित्रको एक्सको रेस्पेक्टमा गर, बाहिरवाला लिमिट बाहिरको वाइको रेस्पेक्टमा गर, यति भने मैले, अरू के भने। अब यसलाई मल्टिप्लाई गरेर यो आयो, पहिला डिएक्स छ, त्यही भएर डिएक्सको रेस्पेक्टमा इन्टिग्रेसन गरेँ, 1देखि 2 राखेँ। अब डिएक्सको रेस्पेक्टमा डिएक्सको एक्सको रेस्पेक्टमा इन्टिग्रेसन गर्दैछु भने यो वाइवाला टर्म कन्सट्यान्ट हो, why constant के गर्नु परेन, एक्स स्क्वायरको integration x cube by 3 भयो, फेरि why square constant एक्सको एक्स स्क्वायर बाई 2, एक्सको रेस्पेक्टमा इन्टिग्रेसन गर्दा why constant हो भन्ने सपोज गर, त्यति है त। 0 to 3। अब 2 र 1 लिमिट राख कहाँ भन्दा मैले त एक्सको रेस्पेक्टमा इन्टिग्रेसन गरेँ, त्यही भएर एक्समा राख्ने है, फेरि वाइमा राख्ने होइन, वाइ त कन्सट्यान्ट यतिकै बसिरहेछ। एक्सको ठाउँमा 2 राख्यो भने 2 2 जा 4 2 जा 8 बाई 3 भयो होला, प्लस फेरि यहाँ पनि राख 2 स्क्वायर, 2 स्क्वायर भनेको कति हुने भयो, 4 4 बाई 2 भनेको 2 वाइ स्क्वायर भयो। यो 2 राख्यो भने एक्सको ठाउँमा, फेरि 1 राख्यो भने y by 3 plus y by 3 plus y square by 2 अनि यता डिवाई। 0 to 3 यसलाई अलिकति सिम्प्लिफाई गरौँ है त। यो 8 वाई बाई 3, यो वाई बाई 3 भनेको 7 वाई बाई 3 भयो होला। यो 2 y square minus y square by 2, 2 जा 4 y square minus y square भनेको 3 वाई स्क्वायर बाई 2। अब चाहिँ बल्ल वाइको रेस्पेक्टमा इन्टिग्रेसन गर्ने। अब वाइको रेस्पेक्टमा इन्टिग्रेसन गर्दा 7 बाई 3 अनि y square by 2 plus 3 by 2 y cube by 3 राख 0 to 3, यो 3 3 क्यान्सल भइहाल्यो, 3 राख्दा यहाँ 7, यो 3को स्क्वायर हुन्छ, एउटा 3 काट्दा एउटा मात्रै 3 बच्यो, upon 2 plus 1 by 2 यो 3को पावर 3, तल 2 एलसिएम, यो 21 प्लस 3 त्यहाँ 9 त्यहाँ 27, कति आयो 27 र 21 कति हुने भयो 28 48 भयो होला बाई 2, यो भनेको 24 है त। बुझ्यो यो गरेको? सोध त कसैले कहीँ नबुझेको भए एकचोटि भनिदिन्छु।
सर माथि मेरो मिस्टेक भयो, त्यो 3 स्क्वायर हुनुपर्ने थियो।
के भयो अरे भन त?
7 into 3 square by 2 हुनुपर्ने त्यहाँनिर।
7 into 3 square by 2 हो। थ्री स्क्वायरमा एउटा थ्री योसँग काटिदिएको तलको, बुझ्यो त?
बुझेँ।
सर, एकचोटि फेरि भनिदिन्छु न।
कुन चाहिँ स्टेप भनिदिनु पर्यो? त्यो स्टेप चाहिँ भन त, सबै भनिदिनु पर्ने हो र?
होइन, यो 7y by 3 plus 3y square by 2 भन्ने छ नि यतातिर, त्यहाँदेखि।
यो स्टेप यो।
सर। सर, फर्स्टबाट भनिदिनु न एकचोटि, पहिलो न्युमेरिकल नै हो, फर्स्टबाट भनिदिनु।
सर, त्यहाँनिर थ्री पनि एउटा थ्री काटिन्छ क्या?
म भन्छु, सुन है त। यहाँ त मैले के गरेको होइन, त्यहाँ त 7 upon 3 into थ्रीको स्क्वायर अपन टू थियो, एउटा थ्री एउटा थ्री काटेर 7 into 3 by 2 लेखेको। यो त मैले अलिक फास्ट गरिदिएको भएर। यहाँ पहिला मैले गर्न खोजेको के भने, इन्टिग्रेसन गर्दा यो लिमिट दुईवटै लिमिट कन्सट्यान्ट छ। हेर न, यहाँ एक्स why आएको छैन नि लिमिटमा। 0 to 3 constant हो, 1 to 3 constant हो। यदि कन्सट्यान्ट लिमिट छ भने यो भित्रको इन्टिग्रेसन भित्रको डिएक्सकै रेस्पेक्टमा इन्टिग्रेट गर्ने, बाहिरको इन्टिग्रेसन बाहिरकै वाइको रेस्पेक्टमा इन्टिग्रेसन गर्ने भने मैले अरू केही भनेको छैन। त्यही भएर वानदेखि टूसम्मलाई एक्सको भेरिएबल, जेरोदेखि थ्रीसम्म वाइको लिमिट, 0 to 3 बाहिर बाहिरको लिमिट, भित्र भित्रको लिमिट गरिदिएको। यो पहिलो लाइन बुझ्यो? यो के भन्नु खोजेको बुझ्यो?
बुझ्यो सर।
अब त्यही अनुसार यो भित्र
सर, दुइटै लोवर लिमिटमा चाहिँ एक्सको टर्ममा आयो भने के गर्नु?
के भयो अरे?
सर, लोवर लिमिट दुइटै एक्सको टर्ममा आयो भने के गर्नुपर्छ?
लोवर लिमिट दुईवटै एक्सको टर्ममा त्यस्तो आउँदैन। यो बाहिरी लिमिट त जहिले कन्सट्यान्टै हुन्छ। बाहिरको लिमिट त कन्सट्यान्ट भयो भने त भ्यालु भेरिएबलमा आइहाल्छ नि। बाहिर लिमिट त जहिले कन्सट्यान्टै हुन्छ, यो भित्रको लिमिट मात्रै भेरिएबल हुने भयो भने है त। अब भने यसलाई एक्स रेसमा इन्टिग्रेसन गर्नु परेको थियो, मैले यसलाई मल्टिप्लाई गरेर राखेँ। अब यसको इन्टिग्रेसन गरेको मेन पार्ट भनेको यो इन्टिग्रेसन गरेको बुझ्यो बुझेन यो इन्टिग्रेसन?
बुझेको छ सर त्यो त।
एक्स स्क्वायरमा why constant हो, एक्स स्क्वायरको x cube by 3 plus y square constant, एक्सको x square by 2, वानदेखि टू। अनि वानदेखि टू लिमिट हाल्दा यहाँ एक्समै लिमिट हाल्नुपर्छ, किनभने यो एक्सको लिमिट हो क्या। वानदेखि टू एक्समा लिमिट हाल्दा यस्तो टर्म बच्यो। यहाँभन्दा पछाडि फेरि इन्टिग्रेसन गरेँ, यो त सिम्प्लिफाई गरेर बुझिहाल्छ होला। एट why by थ्रीबाट why by three घटाएँ, 7 y by 3, two y square minus y square by 2, two two जा फोर, फोर माइनस वान भनेको three y square by 2 भयो। यसलाई इन्टिग्रेसन गर्दा सेभेन बाई थ्री वाइको y square by 2 plus 3 by 2 y स्क्वायरको y cube by 3, three three cancel भइहाल्यो। अनि यहाँ थ्री हाल्दाखेरि थ्री स्क्वायर हुन्थ्यो, थ्री थ्री काट्यो, 7 by 3 by 2, zero हाल्दा त जेरो जेरो हुन्छ, लेखिनँ। ल बुझ्छौ?
सर, दुइटै टर्ममा एकचोटि पहिलो लिमिट हाल्ने अनि दुइटै टर्ममा एकचोटि दोस्रो लिमिट हालेर अनि त्यहाँबाट सिम्प्लिफाई गरे हो।
अँ हो, यसमा होइन?
हजुर सर।
हो, त्यस्तो गर्दा सजिलो हुन्छ नि त। यो टर्ममा फेरि यो लिमिट माइनस यो लिमिट, फेरि यो टर्ममा यो लिमिट माइनस यो लिमिट गर्नुभन्दा दुइटै टर्ममा यो लिमिट हालिदियो अनि माइनस दुइटै टर्ममा तलको लिमिट हाल्दा सजिलो हुन्छ।
ए हस् सर।
तिमीले भने जस्तो सिङ्गल सिङ्गल गर्न नि पाइन्छ, केही फरक पर्दैन। ल अब एउटा तिमीहरूलाई दिनु पऱ्यो, एउटा तिमीहरू गर त। क्वेसन नम्बर 2, ए वानकै यो सेकेन्ड, 3 to 0 to 3 देखिरहेछौ मेरो त्यो पिडिएफ?
छ सर।
X X square plus 3 y square dy dx.
देखिरहेको छौँ sir.
Video कति कट भएको छ? कट भएको छैन? मैले लेखेको त्यो व्हाइट बोर्डको भिडियो स्टप हुने बेला बेला स्टप हुने गर्छ कि गर्दैन?
छैन सर, त्यस्तो भएको अहिलेसम्म चाहिँ।
त्यसमा चाहिँ भएन। त्यो त अचेल मैले पहिला चाहिँ वाइफाईबाट कनेक्सन गरिरहेको थिएँ ल्यापटप र मोबाइललाई, अनि वाइफाई अलिकति स्लो भएपछि भिडियो र साउन्ड अलग अलग लगाइदिने अनि एक दुईजना स्टुडेन्टहरू भन्थ्यो। अनि अहिले चाहिँ मैले डाटाबाटै जोडिरहेको छु क्या, वाइफाई होइन, डाटा केबलबाट भएपछि त नआउनु पर्यो।
12 आयो।
कति आयो?
12।
हो। अब के आइडिया भयो नि हैन? एउटा अर्को इन्टिग्रेसन गर्छु है त। 0 to 4, 0 to 4 कि 0 to 1, 0 to 1 x to x root x x square plus y square dx। अब यो क्वेसनमा हेर है त एकपटक। यो क्वेसनमा चाहिँ के छ भन्दा फर्स्टवाला लिमिट त जहिले कन्स्ट्यान्ट नै हुन्छ, यो इनरवाला लिमिटमा चाहिँ भेरिएबल एक्स भएको भएर यो लिमिट y को हो, दोस्रोवाला लिमिट चाहिँ y को हो, y equals to x to y equals to root x। यो y को भएपछि अब यो बचेको चाहिँ x को हुन्छ, x equals to 0 to x equals to 1, अनि यो चाहिँ x square plus y square, यो y को लिमिट भएपछि यहाँ पहिला dy मा गर्ने अनि बचेको जति छ त्यसलाई मात्रै x को रेस्पेक्टमा गर्ने, dy मा गरेको लिमिट y भएको भएर है त यहाँ। अब यसलाई इन्टिग्रेसन गर्नलाई x equals to 0 to 1, यसको इन्टिग्रेसन y को रेस्पेक्टमा गर्दा x स्क्वायरको integration x square y plus y को integration y cube by 3 अनि लिमिट x बाट रुट x सम्म अनि पछाडि dx। X को limit 0 to 1 x square root x plus root x को क्युब बाई 3 अनि त्यसपछि dx, x square root x root x को क्युब। यसलाई पनि अलिकति सिम्प्लिफाई नै गरौँ है त पहिला।
सर, एक्स राख्नुपर्छ होला नि।
के भयो अरे भन त?
एक्स लोवर लिमिट एक्स राख्नुपर्छ होला नि बायोमा माइनस गरेर।
अप्पर लिमिट मात्रै भयो त होइन, माइनस लोवर लिमिट राख्दा x cube plus x cube by 3, यो ठाउँ पनि कहाँ छोड्नु भयो र, यता dx है त। यो भनेको x को पावर 2, यो भनेको 1 बाई 2 भनेको 5 बाई 2 भयो होला, 2 प्लस 1 बाई 2 भनेको 5 बाई 2 भयो, प्लस यो 1 बाई 2 यो 3 भनेपछि 3 बाई 2, x को पावर यो 3 by 2 upon 3 minus 3 1 जा 3, 3 प्लस 1 भने 4 x cube by 3 अब dx। यसको इन्टिग्रेसन गरौँ है त। x को पावर 5 बाई 4 को इन्टिग्रेसन गऱ्यो भने x को पावर 7 बाई 2 हुन्छ, 5 बाई 2 प्लस 1 भनेको 7 बाई 2, यो 7 बाई 2 को फेरि अपन 7 बाई 2 हुँदाखेरि यता आउँदा 2 बाई 7 हुन्छ है त, प्लस 1 बाई 3 यत्तिकै छँदैछ। x को पावर 3 बाई 2 को इन्टिग्रेसन हुन्छ x को पावर 5 बाई 2 अपन 5 बाई 2 को ठाउँमा माथि जाँदा 2 बाई 5 हुन्छ है त, plus 4 by 3 sorry minus x power 3 को इन्टिग्रेसन x को पावर 4 बाई 4 0 टु कति भयो 1। अब सबैमा 1 राख्यो भने यो 1 भयो 2 बाई 7 प्लस यो 2 बाई 15 माइनस 1 बाई 3। अब यसमा एलसिएम लिगौँ, 3 4 4 क्यान्सल भइहाल्यो, 4/3 1/3 नै हो। कति आउला यतिमा एलसिएम? 7 15 3 को एलसिएम एकैबाट लिए पनि हुन्छ।
3/35।
कति आउँछ अरे? 5ले गरौँ न, 7 5 3 जा 8 3ले 105 हो।
105। 105।
105लाई 7ले भाग गरेर त कति हुन्छ?
15 सर।
एलसिएम लिन गाह्रो ल, यसलाई एलसिएम लिन गाह्रो हो भने यस्तो पनि त गर्न सक्यो नि, 2/7 minus 1/3 plus 2/15 पनि त गर्नु पाइयो नि। यो भनेको 21 हो, 6 माइनस 7 हुन्छ प्लस 2/15, के टाउको हेर न, 2/15 minus 1/21। अब 15 र 21को 15 इन्टु 21 गरिदिउँ, एलसिएम लिन गाह्रो भयो। 15 15 काट्यो, 21 2 जा 42 माइनस 15, यो भनेको कति आउने भयो? 42बाट 15 गर्दा कति हुन्छ?
27।
ल 27 अपन 15 इन्टु 21, 9 3 जा 27, 5 3 जा 15।
20।
ल 9 अपन
3/35।
105 आयो होइन?
3/35।
तल 35 हो र?
हजुर सर।
सर अझ 3 3 जा 9, 3 35 जा हुन्छ नि त।
105 अझै काट्छ, ल 3 3 जा 9, 35 3 जा, ल अझै काट्यो। बुझ्छ यो गरेको?
बुझ्छ सर।
ल त्यसो भए अब एउटा फेरि तिमीहरू गर नि त, यो स्क्रिनसट गर त।
सर अघिको चाहिँ 9 आयो आन्सर।
अघिको भन्नाले बाबु ए अँ अलि अगाडि दिएको, अलि अगाडि दिएको एन्सर 9 होइन, 12 चाहिँ आउँछ,
1को सेकेन्ड।
टुवेल्भ आयो सर।
12 आउँछ।
सर।
हजुर
सर, यसको सेकेन्ड स्टेप एकचोटि भनिदिनु न, यो अहिले भर्खर गरिरहेको।
यो मैले हात राखेको कि यो स्टेप,
त्योभन्दा तल्लो। तल्लो।
यो इन्टिग्रेसन गरेको हेर न, एक्स स्क्वायर डिवाईको इन्टिग्रेसन गर्दा एक्स स्क्वायर कन्सट्यान्ट हो, डिवाईको इन्टिग्रेसन why भयो, वाइ स्क्वायर कन्सट्यान्ट, ए सरी अब वाइ स्क्वायरको इन्टिग्रेसन भनेको why cube by 3 भयो। यस्तो हुन्छ नि त, मैले भनेको थिएँ।
तर लास्टमा भेरिएबल भनेर चाहिँ हामीले डिवाईको रेस्पेक्टमा गरे होइन सुरुमा?
अँ हो, यो डिवाईको रेस्पेक्टमा गरेको, वाइ चाहिँ भेरिएबल हो, एक्स चाहिँ कन्सट्यान्ट हो। जस्तै तिमीले एक्स स्क्वायर ठाउँमा 2 स्क्वायर अनि त्यसपछि डिवाईको रेस्पेक्टमा गर भनेको कति हुन्थ्यो? 2 स्क्वायर 2 स्क्वायर हुन्थ्यो, डिवाईको वाइ हुन्थ्यो, त्यसले त हो। भयो।
भयो सर।
अब पिडिएफमा हेर त,
सर, त्यो ऐनाको स्लाइड लाउनु त एकचोटि स्क्रिनसट।
यो
भयो सर।
अब लेडिजहरूले 7 नम्बरको गर, जेन्ट्सहरूले 5 नम्बरको गर।
सर क्वेसन छुट्टै सर देखाउनु।
क्वेसन एकचोटि देखाइदिनु।
Sir, 1 by 2 e minus 1 आउँछ हो।
को बोलेको?
सर, म साहित्य।
लेडिजवालाको एकछिन है त, तल जाउँ है। हेर त, 7 नम्बरको 1 by 2 e minus 1
त्यही हो सर, त्यही।
मिलायो भने त सारिकाले?
Yes sir.
ठिकै छ नि। मल्टिपल इन्टिग्रेसन फर्स्ट सेमिस्टरमा त्यत्रोसँग झन्डै आधी सेमिस्टर इन्टिग्रेसन पढाएको छु, फेरि यहाँ आएर पनि मल्टिपल गाह्रो भयो भने त के गर्नु?
सर, भीको एन्सर 1/2 हो।
एकछिन ल, त्यो पनि हेरिहालौँ। भीको एन्सर 1/2 होला। ए, तिमीहरूले गर्छौ इन्टिग्रेसन अब? 36 स्टुडेन्ट छ।
1/2 आयो सर।
गर्छ गर्छ तिमीहरूले, मलाई थाहा भइसक्यो। अब क्वेसन नम्बर 2 हेरौँ।
1 by 2 e minus 1।
1 by 2 minus 1 कसको यो?
7।
त्यो त को बोलेको भने?
म सुस्मिता छु।
ए, अलि धेरै बोलिरह्यो भने नाम चिनिन्छ, के अरे, बोल्ने पनि ठ्याक्कै थाहा हुन्छ। कम बोल्नेहरूको, कहिले काहीँ बोल्नेहरूको थाहा हुँदैन कि। एकजना भाइ म यसको म ठ्याक्कै बोलीले चिनिहाल्छु ठ्याक्कै। धेरै सोधिरहेको हुन्छ, इन्टरेक्ट गर्छ। यसो सोधेको बेला ठ्याक्क माइक अन गरेर बोलिहाल्नुपर्छ क्या, बुझ्यो बुझेन के सोध्नु पऱ्यो भने। अनि हामीलाई पनि को बोल्यो भनेर सोधिरहनु पर्दैन, बोलीले चिनिन्छ। यो क्वेसन नम्बर 2मा चाहिँ लिमिटै दिएको छैन हेरे त। अर्को भनेको चाहिँ लिमिट दिएन भने कसरी गर्ने? त्यहाँ के भनेको छ भने इन्टिग्रेसन गर over the region R. Integration गर्नुपर्ने चाहिँ एक्स प्लस वाइको होल स्क्वायरको इन्टिग्रेसन गर्नुपर्ने dx dy, where R is the region bounded by the ellipse x square by a square plus y square by b square equals to 1। एउटा इलिप्स यो चाहिँ रिजन हो। फिगरमा हेरौँ है, के बोर्डमा हेर है त। देख्यो बोर्ड?
देखिरहेको छ सर।
यो एउटा इलिप्स छ मसँग, यो इलिप्स छ, यो एक्स एक्सिस हो, यो why axis हो। यो इलिप्सको इक्वेसनमा वाइको भ्यालु 0 राख्यो भने एक्स भ्यालु प्लस माइनस ए आउँछ। भनेपछि ए कमा जेरोमा काट्छ यहाँ, यहाँ माइनस ए कमा जेरोमा काट्छ, यहाँ जेरो कमा माइनस बी, यो why axis हो, यो जेरो कमा बी हो। मलाई यति रिजनमा इन्टिग्रेट गर्नुपर्ने, अन्त इन्टिग्रेट गर्नु परेन, सिर्फ यति रिजनमा मात्रै इन्टिग्रेट गर्नुपर्ने। ल भन त, यति लिमिटमा एक्सको भ्यालु कहाँबाट कहाँसम्म रहनु होला, वाइको भ्यालु कहाँबाट कहाँसम्म रहनु होला? कसले भन्न सक्छ? कहाँबाट कहाँ रहनु होला एक्सको भ्यालु, कहाँबाट कहाँ रहनु होला वाइको भ्यालु? यसो भन न हौ, भन नमिले के जान्छ त?
माइनस बी टु बी हुन्छ।
माइनस एदेखि
एदेखि ए माइनस।
एक्सको भ्यालु चाहिँ माइनस एदेखि प्लस एसम्म, अनि वाइको
अनि वाइको minus B to be.
Minus B to बीसम्म। हेरौँ है त, यो भनेको कति हुन्छ फिगरमा हेरौँ अनि हिसाब गरौँ है त। एक्सको भ्यालु माइनस एदेखि प्लस एसम्म भनेको यहाँबाट यहाँसम्म, अनि वाइको भ्यालु माइनस बीबाट प्लस बी भनेको यहाँबाट यहाँसम्म। यो एरिया चाहियो त मलाई, चार पाटे यति एरिया चाहिएको हो त मलाई, यो रिजन हो त मेरो। यो पार्ट त मलाई चाहिएकै थिएन, यो पार्ट पनि मलाई चाहिएको थिएन, यो पार्ट पनि चाहिएको थिएन, यो पार्ट पनि चाहिएको थिएन, बढी आइहाल्यो नि।
एउटा पार्ट निकाल्ने, मल्टिप्लाई बाई फोर गर्ने सर।
एउटा पार्ट निकाल्दा चाहिँ कतिको निकाल्ने लिमिट भन न, एउटा पार्टलाई मल्टिप्लाई फोर पनि गर्ने। ल ठिक छ, तिमीले भन्यो त्यो पनि गर्ने। अब लिमिट चाहिँ कति राख्ने?
एदेखि जेरो, जेरोदेखि बी।
एदेखि जेरो भनेको एक्सको भ्यालु
सर, ए माइनस बी हुन्छ यताको पार्ट।
कति हुन्छ अरे?
ए माइनस बी यो यताको।
त्यो उसको इक्वेसन आइहाल्छ नि सर, त्यो उसको इलिप्सको।
एक्सको भ्यालु जेरोदेखि ए अनि वाइको भ्यालु जेरोदेखि बी गर्ने भने होला भाइले, त्यो पनि यही हाल्ने। वाइको भ्यालु जेरोदेखि बी भने यो लाइन, एक्सको भ्यालु जेरोदेखि ए भनेको यो लाइन, यो टुक्रा आइहाल्यो नि, के काम भयो?
लिमिट भनेको सर, लिमिट ए
इलिप्सको इक्वेसन
लिमिट कति राख्ने?
एक्स इक्वल टु जिरोदेखि, एक्स इक्वल टु जिरोदेखि आउँदैन होला।
भएन?
सर, एक्स इक्वल टु जिरोदेखि x equal to a plus b divide by two गर्दा मिल्छ कि मिल्दैन? हाफ हुन्छ कि हुँदैन सर?
हाफ हुन्छ भने त कहाँ त्यस्तो लेखेकै छैन नि, कसरी थाहा हुन्छ र हाफै हुन्छ भने? थाहा छैन, यो ठ्याक्कै हाफ हुन्छ भने कहाँ हुन्छ? यसलाई कसरी गर्ने भने हेर है त, सबभन्दा पहिला फर्स्ट स्टेपमा के गर भने जति एरिया तिमीले सेलेक्ट गरेको छौ, जति रिजन, त्यसको लेफ्टतिरको पोइन्ट के भर्टेक्स, लेफ्टतिरको सबभन्दा लेफ्टतिरको पोइन्ट फाइन्ड गर, सबभन्दा राइटतिरको पोइन्ट फाइन्ड गर। सबभन्दा लेफ्टतिरको पोइन्ट भनेको यो हो, सबभन्दा राइटतिरको पोइन्ट भनेको यो हो। यो पोइन्ट र यो पोइन्ट फाइन्ड गर। यो भनेको ए कमा माइनस ए कमा जेरो, यो भनेको ए कमा जेरो। यहाँभन्दा यता फिगर गएको छैन, यहाँभन्दा यता पनि फिगर गएको छैन। बुझ्यो यो कुरा? वान स्टेपमा के गर्यो भन्ने कुरा थाहा भयो? लेफ्ट इन्ड पोइन्ट,
थाहा भयो।
लेफ्ट इन्ड पोइन्ट र राइट इन्ड पोइन्ट फाइन्ड गर। त्यो पनि एकदम फिगरको चाहिँ लेफ्ट इन्ड र राइट इन्ड है त, सेलेक्ट रिजनको। अब यहाँ एउटा भर्टिकल लाइन तान, यहाँ पनि एउटा भर्टिकल लाइन तान, भनेको प्यारलल टु why axis हुने गरेर लाइन तान। यसमा पनि यो लाइनको इक्वेसन कति हुन्छ? यो माइनस एमा तान्यो भने यो x equals to minus a हुन्छ, यो एक्स इक्वल्स टु एमा तान्यो भने यसको भ्यालु एक्स इक्वल्स टु ए हुन्छ। यतिसम्म गरेको बुझ्यो? नम्बर टूमा भर्टिकल स्ट्रिप बनाऊ। बुझ्यो यो कुरा? भनेपछि एक्सको लिमिट चाहिँ यही दुइटाको बिचमा हो। एक्सको लिमिट लोवरबाट यो चाहिँ यतापट्टि लेफ्टतिर, यो चाहिँ सानो हुन्छ नि त, एक्सको लिमिट चाहिँ लेफ्ट टु राइट भएर एक्सको लिमिट कति हुने भने x equals to minus a to x equals to a हुने भयो। यो लोवर लिमिट, यो अप्पर लिमिट है, फेरि उल्टा गर्ने होइन नि, लेफ्ट टु राइट हो। अब वाइको लिमिट यति गरिसकेपछि यो ट्युबभित्र चाहिँ हाम्रो फिगर भन्ने थाहा भयो। एउटा ट्युब भन्ठान यो एउटा होलो सिलिन्डर जस्तो भयो, यसको भित्रपट्टि छ हाम्रो एन्सर, हाम्रो फिगर। अब भित्रपट्टि कति छ भन्यो भने अब वाइको चाहिँ के अरे एक्स जाँदा लेफ्ट टु राइट गएको जस्तो वाइ एक्सिसमा जाँदा चाहिँ बटम टु टप जाने। बटम जाँदा पहिला मेरो फिगरले यो कर्भलाई भेट्यो हो, यसमा वाइको भ्यालु कति हुन्छ त्यो लेख, why equals to कति होला 2। अब फेरि अप्परवाला यसलाई भेट्यो, यसमा वाइको भ्यालु कति हुन्छ लेख। ल मलाई कसले भन्न सक्छ यसमा वाइको भ्यालु कति हुन्छ? यो कर्भमा why equals to कति हुन्छ? यो कर्भमा
माइनस बी हुन्छ sir, minus b to b.
यो कर्भमा कहाँ वाइको भ्यालु माइनस बी हुन्छ? यहाँ त वाइको भ्यालु त चेन्ज भइरहेको, यो पोइन्टमा चाहिँ वाइको भ्यालु माइनस बी हो, यति हाइट भने चाहिँ माइनस बी हो। यहाँ पनि माइनस बी नै हो त, यहाँ पनि माइनस बी नै हो त वाइ, यहाँ पनि माइनस बी हो त, यो पनि माइनस बी हो त, यो पनि माइनस बी, यो पनि माइनस बी, यो पनि माइनस बी हो र यो एउटा पोइन्टमा चाहिँ माइनस बी हो। एक्स इक्वल्स टु जेरो हुँदा चाहिँ माइनस बी हो ओरिजिनमा चाहिँ एक्स भ्यालु जेरो हुँदा। जब एक्स भ्यालु 1 हुन्छ फरक हो, 2 हुन्छ फरक हो, 3 हुन्छ फरक हो, 4 हुन्छ फरक हो। ल भन कति होला यहाँ वाइको भ्यालु?
X square.
त्यो इलिप्सको फर्मुलालाई वाइको भ्यालु निकाल्दा त्यही होइन होला?
हो, अनि यो त इलिप्स हो नि, यहाँबाट निकाल न, यहाँबाट वाइको भ्यालु निकाल। Y square by b square equals to 1 minus x square by a square. यो भनेको a square minus x square by a square. यो बी स्क्वायर उता लगिदियो भने y square equals to b square upon a square under root a square minus x square. त्यसो भए y equals to plus minus b by a under root, sorry यहाँ त अन्डर रुट गर्नु पर्दैन अहिले, under root a square minus b square. वाइको भ्यालु दुईवटा आयो, एउटा minus b by a root under a square minus b square, एउटा प्लस बी बाई ए। यसमा वाइको भ्यालु, यसमा चाहिँ वाइको value minus b by a root under a square minus x square. यसमा बीको भ्यालु, सरी वाइको value plus b by a root under a square minus x square. किन मैले यहाँ वाइको भ्यालु नेगेटिभ, यहाँ वाइको भ्यालु पोजिटिभ लिएको? यो कर्भमा किन मैले वाइको भ्यालु नेगेटिभ लिएको?
एक्स एक्सिस भन्दा तल आएर लाइन।
एक्स एक्सिसभन्दा तल छ, त्यही भएर त्यहाँ वाइको भ्यालु नेगेटिभ हो। उसमा एक्स एक्सिसभन्दा माथि छ, त्यही भएर वाइको भ्यालु पोजिटिभ हो। हेर, यसमा वाइको भ्यालु प्रत्येक एक्स अनुसार चेन्ज भएको भएर वाइको भ्यालु नै एक्सको फर्ममा आएको छ। Minus b by a root under a square minus x square plus b by a root under a square minus x square छ। तिमीलाई अझै पनि डाउट लाग्छ भने यो वाइको भ्यालु यो हो कि होइन जस्तो शङ्का लाग्छ भने तिमीलाई एक दुईवटा पोइन्टमा त वाइको भ्यालु थाहा छ नि। जस्तै यो पोइन्टमा वाइको भ्यालु कति आउनुपर्छ? माइनस बी आउनुपर्छ। यो पोइन्टमा वाइको भ्यालु कति आउनुपर्छ? जेरो आउनुपर्छ। यो पोइन्टमा वाइको भ्यालु जेरो आउनुपर्छ। ट्राई गरेर त हुन्छ, आउँछ आउँदैन? यो पोइन्टमा त तिमीलाई वाइको भ्यालु थाहा छ जेरो। जस्तै यो पोइन्ट भनेको एक्स इक्वल्स टु माइनस एमा, यहाँ माइनस ए राख, माइनस एको स्क्वायर भने a square, square minus a square zero, y equals to zero. A राख्यो भने पनि जेरो, जेरो राख्यो भने ए स्क्वायर रुटले ए काट्छ, ए काट्यो माइनस बी, यो लेन्थ भनेको माइनस बी हो नि, होइन? यही कर्भ होइन त्यसको।
हो सर।
ल, कतिजनाले बुझ्यो यो लिमिट निकालेको? ल बोल त फेरि एकचोटि, नबुझ्ने कोही छ भने बोल्दैन त कोही। कसैलाई के सोध्नु नै छैन डाउट?
बुझ्यो सर।
ल अब यसको सोल्युसन गर्न थाल्नु पर्यो। त्यसो भए पहिला फिगर बनाऊ, पहिला यहाँ फिगर बनाऊ साइडमा, x axis, y axis, origin minus a comma zero, a comma zero, अनि त्यसपछि यो दुइटामा स्ट्रिप तान, भर्टिकल लाइन तान, अनि यो लाइनको इक्वेसन लेख, अनि यहाँ लेख फ्रम फिगर भनेर लेख, from figure the limit of integration, the limit of integration.
एउटा कुरा सुन्नुहोस् न मेरो।
भन्ने त।
पहिला पहिला हामी इन्टिग्रेसन गर्दा इलिप्सको एरिया निकाल्दा अब एदेखि एमा लिमिट राखेर अनि वाइको भ्यालु सल्भ गरेर मल्टिप्लाई 4 गरेर गर्थ्यो नि सर पहिला। यसमा चाहिँ यस्तो चाहिँ किन छ? यो इक्वेसन चाहिँ हो नि, यो चाहिँ इक्वेसन चाहिँ हो नि एक्स प्लस वाई स्क्वायर, यो खासमा हो के सर?
अब यो खास त मैले अहिले नबन्ने नै विचार गरेको थिएँ, अलिकति पहिला इन्टिग्रेसन गर्न सिकाउनु आयो, अब तिमीले सोधिहाल्यो। It's number meeting है त। यो एरिया आएको होइन, यो कुरा तिमी पहिला कन्फर्म हो। कस्तो हुन्छ यो फङ्सन के हो भन्ने कुरामा भर पर्छ। जस्तै मैले एउटा इलिप्स बनाएँ, यो इलिप्समा प्रत्येक पोइन्ट छ, प्रत्येक पोइन्टको कोअर्डिनेट छ। यो एक्सवाई प्लेनमा छ यो इलिप्स, यो एक्सवाई प्लेनमा छ, यो प्रत्येक पोइन्टहरू छ। कोहीको कोअर्डिनेट 1, 2 होला, कोहीको 2, 2 होला, कोही 3, 2 होला, कोही -1, 2 होला, कोही 2, -4 होला, यस्तो थुप्रै पोइन्ट छ। यो प्रत्येक पोइन्टमा यो फङ्सन यदि z equals to f of x plus वाइको f of sorry z equals to function of f of x y which is equals to x plus वाइको होल स्क्वायर, यो यदि हाइट डिटरमाइन गर्ने हो भने तिमीलाई एउटा सिम्पल एक्जाम्पल दिएको। जस्तै यो पोइन्टमा जेड कति आउने भयो र त? 2, -4मा जेड कति आउने भयो यो पोइन्टमा?
2 माइनस 4 भने माइनस 2 भयो, 2 प्लस माइनस 4को होल स्क्वायर भयो। यो भने कति भयो होला? माइनस 2को स्क्वायर भने 4 आयो। जस्तै यो पोइन्टमा हाइट 4 रहेछ, हेर है, यो पोइन्टमा हाइट 4 रहेछ। त्यस्तै फेरि यो पोइन्टमा नि यस्तै हाइट आउँछ, फेरि यो पोइन्टमा नि हाइट आउँछ, यो पोइन्टमा पनि हाइट, यो सबै पोइन्टमा हाइट आउँछ। अब सबै हाइटहरूलाई फेरि यसरी जोड, सबै हाइटहरूलाई जोडेपछि एउटा तिम्रो कस्तो आउने भयो भन्दा एउटा टेन्टले बारेको जस्तो हुने भयो। यस्तो कोहीमा 0 होला, कोहीमा कति होला, एउटा टेन्ट यस्तो बारेको जस्तो भयो। अब एउटा चाहिँ सोलिड फिगर जस्तो बन्ने भयो। कस्तो सोलिड फिगर बन्ने भयो भन्दा सम्झ एउटा टेन्टले छोपेको जस्तो एउटा सोलिड फिगर बन्ने भयो। त्यो सोलिड फिगरको भोल्युम दिन्छ यसले। यदि यो जेड भनेको हाइट हो भने यो लेन्थ होला, यो ब्रेथ होला, length into breadth into height भनेको, अनि बल्ल यो भनेको भोल्युम दिन्छ। डबल इन्टिग्रेसन गरेर भोल्युम निस्किने यसरी गर्दाखेरि। अब तिम्रो यो क्वान्टिटी हाइट नभएर अरू कुनै क्वान्टिटी हो भने त्यो डाइमेन्सनमा डिपेन्ड हुन्छ। हामीले ठ्याक्कै यही हो भन्न सक्दैनौँ, किनभने तिमीले सिङ्गल इन्टिग्रेसन गर्दा लेन्थ नै निकाले हो र why into dx गर्दाखेरि त एरिया पनि निकालेको। अनि फेरि यो वाइको ठाउँमा हल्का फङ्सन चेन्ज गराएर 1 प्लस डिवाई बाई डिएक्सको होल स्क्वायर राख्दाखेरि अनि इन्टु डिएक्स गर्दाखेरि पछाडि डिएक्स त डिएक्सै थियो, इन्टिग्रेसन पनि सिङ्गलै थियो। सिर्फ वाइको ठाउँमा यो क्वान्टिटी राख्दा तिमीले त्यतिखेर के निकालेको थियो सेकेन्ड सेममा भने आर्क लेन्थ निकालेको थियो। अब भन त योबाट आउने आउटपुट के हुन्छ भन्ने कुरा चाहिँ यो फङ्सनले डिटरमाइन गर्छ। अब यही फङ्सन यदि हुन्थेन, यति हुन्थेन, एक्स प्लस why थिएन, डिएक्स डिवाईको मात्रै यदि हामी गर्थ्यौँ भने यो इलिप्सको एरिया नै आउँथ्यो। यो फङ्सन नभइदिएको भए डिएक्स डिवाईको मात्रै इन्टिग्रेसन गरेको भए यो इलिप्सको एरिया नै आउँथ्यो। नभए ट्राई नै गरेर हेरौँ। इलिप्सको एरिया त थाहा छैन होइन तिमीहरूलाई? हेर है त, यसको मात्रै इन्टिग्रेसन यदि मैले गरेँ भने डिएक्स डिवाईको गरेँ ओभर the reason, यही रिजनमा यति मात्रै गरिदिएँ भने यो फङ्सन राखेर गरेँ भने यो भनेको इलिप्सको एरिया आउँछ। कसरी आउँछ एरिया हेरौँ है त। फिगर सेम भयो कि लिमिट सेम भयो कि, यहाँबाट यहाँसम्म, यहाँबाट यहाँसम्म, सरी एक्सको लिमिट कहाँबाट कहाँसम्म, माइनस ए टु एसम्म, वाइको लिमिट कहाँबाट minus b by a under root a square minus x स्क्वायरदेखि b by a under root a square minus x स्क्वायरसम्म, अनि यहाँ डिवाई अनि डिएक्स। ल यसलाई इन्टिग्रेसन गरिदिन्छु म, हेर्ने त कति आउँछ। डिवाईको इन्टिग्रेसन कति बन्छ, why, upper limit यो हाल्नु पऱ्यो, लोवर लिमिट यो हाल्नु पऱ्यो, भनेपछि माइनस एदेखि एसम्म एक्सको लिमिट, अनि वाइमा अप्पर लिमिट यो हाल्दा b by a root under a square minus x square, अनि माइनस टाइम यो यहाँ प्लस हुन्छ, त्यो भनेको 2b हुने भयो। अब बाँकी यता इन्टिग्रेसन अफ डिएक्स भयो। यो फेरि बाहिर आयो, 2b by a constant बाहिर आयो, माइनस एदेखि एसम्म root under a square minus x square dx भयो। बुझिरहेको छु यो इन्टिग्रेसन गरेको? बुझिरहेको छ तिमीहरू यो इन्टिग्रेसन गरेको?
Yes sir.
बुझिरहेको छ। अब यो भनेको बी बाई ए, यसलाई नै 0 माइनस ए टु ए, यो त इभन फङ्सन हो। इभन फङ्सन भएपछि यसलाई 2 टाइम्स 0 टु ए गर्न पाइन्छ, 0 to a root under a square minus x square dx गर्न पाइयो। यो भनेको 4b by ए भयो, यतापट्टि मेट्दिएँ त मैले एकछिन। यो भनेको 4b upon ए भयो। अब यतापट्टि मसँग छ 0 to a a square minus x square root under dx। यो फर्मुला पनि छ, सिधै लाए पनि हुन्छ, नभए मैले चाहिँ एकछिनलाई पुट गरेँ है त। X equals to a sine theta put गरिदिन साथ यो भनेको dx equals to a cos theta d theta हुन्छ। अनि लिमिट पनि एक्सको भ्यालु 0 राख्दा ए पनि 0 थिटा पनि 0 हुन्छ होला। एक्सको भ्यालु ए राख्यो भने थिटाको भ्यालु पाई बाई 2 आउँछ। भनेपछि यो भने कति आउने भन्दा 4b by a 0 to pi by 2, अनि त्यसपछि a square minus x square भने त कति हुने भयो भन्दा ए स्क्वायर कमन आउँदा ए बाहिर आयो, 1 माइनस साइन स्क्वायर थिटा भने कस स्क्वायर थिटा भनेपछि कस थिटा भयो, फेरि अर्को पनि a cos theta d theta, dx भने त a cos theta d theta हो। अब यसलाई इन्टिग्रेसन गरौँ है त। यो ए स्क्वायर बाहिर आउँदा यसले काट्यो, 4ba मात्रै हुने भयो, 0 to pi by 2 cos square theta d theta. अब यसलाई चाहिँ बेटा गामाको फर्मुलामा लैजाउँ, gamma 2 plus 1 by 2 gamma 0 plus 1 by 2 upon 2 times gamma 2 plus 2 plus 0 2 प्लस 0 प्लस 2 है, यो 0 प्लस 2 एउटै कुरा अपन 2। यो भनेको कति आयो? 4ba by 2, 2 plus 3 by 2, 3 by 2 भनेको gamma half, 1 by root 2 gamma half, sorry 1 by 2, 3 by 2 भनेपछि 1 बाई 2 गामा हाफ भने रुट पाई, यो पनि रुट पाई अपन 2। यो भनेको 2 2 4, 4लाई 2ले भाग गर्दा 2, 1 फ्याक्टोरियल आयो यो भने। अब कट त यो र यो क्यान्सल, कति आयो? अरू कुनै काटिन्छ? पाई एबी आयो। ल पाई एबी बाई 2 पनि पाई एबी मात्र आउनु पनि बाई 2 चाहिँ कहाँबाट बढी आयो हेर त। ल जे होस् इलिप्सको ठ्याक्कै एरिया निकाल्ने फर्मुला होइन पाई एबी भनेको हो कि होइन भन त?
Yes sir.
हो, ठ्याक्कै त्यही इलिप्सको एरिया निकाल्ने फर्मुला आउँछ। यहाँ एउटा 2 कतातिर बढी आयो होला, यसो हेर है त। अब तिमीलाई के
सर त्यहाँ पाइ
भयो अरे?
एबी नै हो, त्यहाँ तपाईँले टूले काटेर लेख्नु भएको छैन।
पक्कै त कहाँनिर काटेन? यहाँ पनि यो पनि काटेँ नि त मैले। एउटा 2 यहाँबाट आउँछ, एउटा 2 यहाँबाट आउँछ, दुईवटा 2। अनि यो चाहिँ कहाँबाट लेखेँ त मैले? एउटा बढी लेखेँ यति, एउटा 4को 4 भइहाल्यो, यो 1 बाई 2 एउटा यहाँबाट आयो, एउटा 2 यहाँबाट आयो, यही दुइटा त हो जम्मा। यो काट्यो, पाई एबी मात्रै हो, एउटा मैले बढी पाई एबी। यो भनेको इलिप्सकै एरिया। डबल इन्टिग्रेसन गरेर पनि त हामीले इलिप्सको एरिया निकाल्यौँ हेर त। त्यसरी वाइडिएक्स गरेर निकालेको होला, आज हामीले फेरि डबल इन्टिग्रेसन गऱ्यो भने इलिप्सको एरिया निकाल्यौँ। भनेपछि यो क्वान्टिटी जबसम्म तिमीलाई थाहा हुँदैन कि यो क्वान्टिटी के हो तबसम्म यो के हो भन्ने कुरा एक्ज्याक्ट थाहा हुँदैन। डबल इन्टिग्रेसन गरेर भोल्युम पनि निकाल्न मिल्छ, डबल इन्टिग्रेसन गरेर एरिया पनि निकाल्न मिल्छ। अलिकति टाइम इन्टिग्रेसन गर्न सिक, यसको जोमेट्रिकली यी कुराहरूलाई फिगर बनाएर हेरौँला नि, किन टाउको दुखाउँछ र। अब यो इन्टिग्रेसन गर्न सक्छ होला त। अहिलेको इन्टिग्रेसन एक्सको लिमिट माइनस एदेखि एसम्म अनि वाइको limit minus b by a root under a square minus x स्क्वायरदेखि b by a root under a square minus x स्क्वायरसम्म, अनि त्यसपछि x square plus 2xy plus y square अनि डिएक्स डिवाई भयो। पहिला त डिवाई गर्नु पऱ्यो अनि बल्ल डिएक्स। यो लेखा बुझ्यो?
बुझ्यो सर।
अब यो इन्टिग्रेसन यसलाई पनि गर्नुपर्छ,
डिभाइड डिवाइड भयो त।
सरी, यो इन्टिग्रेसन फर्स्ट लाइन पनि गर्नुपर्छ, यो इन्टिग्रेसन सेकेन्ड लाइन गर्नुपर्छ, यो इन्टिग्रेसन थर्ड लाइन गर्नुपर्छ। फर्स्ट इभन फङ्सन हो वाइमा, त्यही भएर 2 टाइम्स गर्न पाइन्छ। यो पनि इभन फङ्सन हो वाइमा, 2 टाइम्स गर्न पाइन्छ। यो अड फङ्सन हो वाइमा, त्यही भएर यसको भ्यालु 0 हुन्छ। भने मतलब integration of 2xy dy गऱ्यो भने माइनस यो क्वान्टिटी, यसलाई मैले एकछिनलाई पी लेखेँ, माइनस पीदेखि प्लस पीसम्म, यतिर मैले पी लेखेको है, माइनस पीदेखि पीसम्म यसको इन्टिग्रेसन गऱ्यो भने यो क्वान्टिटी 0 हुन्छ। बुझाउनु पर्छ कसरी कसरी 0 हुन्छ भनेर
भनिदिनु पर्यो सर।
भनिदिनु पर्यो। यसो गरी हेरौँ है त एकचोटि। पहिला यो 2x constant हो, वाइको integration y square by 2 आयो माइनस पीदेखि प्लस पीसम्म। अब यो भनेको एक्स कन्सट्यान्ट भइहाल्यो, वाइको भ्यालु आयो भने पी स्क्वायर माइनस अनि फेरि माइनस पीको स्क्वायर, हेर त काट्यो काटेन, पी स्क्वायर माइनस माइनस पीको square भने यो 0 भइहाल्यो नि, यो पनि पी स्क्वायर यो पनि पी स्क्वायर, त्यही भएर यो र यो सेम छ। यदि प्लस माइनस छ भने यसको भ्यालु 0 हुन्छ। कारण के भने यो अड फङ्सन हो नि त, वाइको पावर 1 भने त अड हो नि त, एक्स त कन्सट्यान्ट भइहाल्यो, अड फङ्सन भएर यो भ्यालु 0 भयो। बाँकी दुईवटा चाहिँ इभन फङ्सन हो, इभन फङ्सनलाई चाहिँ 2 टाइम्स गर्न पाइन्छ। त्यही भएर यसलाई सिम्पली म के गर्छु भने एक्स इक्वल्स टु माइनस एदेखि प्लस एसम्म, वाइको लिमिट 0देखि b by a root under a square minus x स्क्वायरसम्म गर्छु, 2 times x square plus y square. ल अब यहाँबाट तिमीहरू इन्टिग्रेसन गर्न सक्छौ। अहिले जस्तै आउँछ, बेटा गामा पुट गरेर फेरि माइनस ए टु एलाई 0 टु ए गरेर 2 टाइम्स गरेर इभन फङ्सन आउँछ। के छ गर्न सक्छौ? ट्राई गर नि त, मिलेन भने म गर्छु। इङ्क पनि सिधै मार्करमा म एकछिन इङ्क भर्छु, यहाँबाट ट्राई गर्दै गर नि त।
सर, त्यो 2/3 कहाँबाट आयो?
यो टु
2/3 1/3 2।
यो टू त यसको पनि हो, यसको पनि हो नि त। त्यही भएर इन्टिग्रेसन सेपरेट गरेपछि त यो टू यसलाई पनि दिनु पऱ्यो। अनि यो थ्री अलरेडी थियो, अनि बीको क्युब, ए को यसको पावरमा थ्री। बुझ्यो?
बुझेँ सर।
इन्टिग्रेसनलाई सेपरेट गरेपछि त दुइटालाई दिनु पऱ्यो नि त। यहाँसम्म भयो। अब पुट गरेर त x equals to a sine theta beta गामामा जान्छ। अघि गरेर जस्तै गरेर टक्कै आउँछ एन्सर। ल गर त, के गरिदिनु पर्छ? गरौँ न त, तिमीहरू बोल्दैनौ। Dx equals to a sine थिटाको derivative a cos theta d theta. Limit पनि त्यही हो। एक्सको भ्यालु जेरो भयो भने थिटा पनि जेरो हुन्छ। एक्सको भ्यालु ए भयो भने थिटा कति हुन्छ? पाई बाई टू हुन्छ है त। मैले यो माथिको सबै मेट्दिएँ ल।
हुन्छ sir.
OB by a, OB by a, integration 0 to pi by 2, x square भनेको a square sine square theta root under a square minus a square sine square theta dx, dx भनेको a cos theta d theta plus 4b cube by 2a cube, sorry, 3a cube, अनि integration 0 to pi by 2 अनि a square minus a square sine square theta को होल पावरमा 3/2। अनि फेरि डिएक्स छ, डिएक्स भनेको a cos theta d theta, ठिक है न?
ठिक है।
बुझ्छ? अब 4b by a, 4b by a, यो ए स्क्वायर, यहाँबाट ए बाहिर आउँछ, यहाँबाट ए, एउटा ए, दुईवटा ए, तिनवटा ए, एउटा ए काट्यो, दुईवटा ए मात्रै बच्छ।
सर, फोर किन लेख्या?
के भयो रे?
फोर किन लेख्या?
फोर पहिल्यै थियो त, यहीँ थियो नि फोर।
के होला नि?
टू थियो।
खै।
मैले त माथि मेट्दै हेर।
मल्टिप्लाई गरेको त।
मल्टिप्लाई गरेर जस्तो लाग्यो।
ए माइनस ए टु एलाई फेरि जेरो टु ए बनायो नि त, अनि त्यही भएर अर्को टूले मल्टिप्लाई गरेर फोर भएको।
जेरो टु ए गर्दा।
दुइटै लिमिटको दुईपल्ट गरिदियो है त। यो त कहाँ गयो नि? अब हेर है, यहाँ दुइटा ए छ, यहाँबाट एउटा तिनवटा ए आउँछ, यहाँबाट एउटा चारवटा ए आउँछ। चारवटामा एउटाले काट्यो भने तिनवटा मात्रै ए बस्छ। यो फोर बी ए क्युब लेखा बुझ्यो?
बुझ्यो सर।
दुइटा ए, यहाँबाट एउटा ए आउँछ, यहाँबाट एउटा ए, चारवटामा एउटालाई काट्यो तिनवटा भयो। अब यहाँ sine square theta, one minus sine square भने कस स्क्वायर, रुटबाट बाहिर आउँदा कस, यो कसले गर्दा यो नि cos square theta plus 4/3। यहाँबाट कतिवटा आउँछ हेर है, ए स्क्वायर बाहिर आउँछ, यसले काट्दा स्क्वायर काटेर ए क्युब हुन्छ, ए क्युब र ए वान भने ए फोर हुन्छ। ए फोरमा यो ए थ्रीले काट्यो भने एउटा ए बस्ने भयो। 0 to pi by 2, one minus sine square भने कस स्क्वायर, कस स्क्वायरमा स्क्वायर काट्दा कस क्युब, कस क्युब ए भनेको cos four theta d theta. हेर त हो कि होइन? वान माइनस साइन स्क्वायर भने कस स्क्वायर, कस स्क्वायरलाई यो टूले काट्दा कस, कसको पावरमा थ्री, कसको पावरमा थ्री र एउटा कस गर्दा cos four theta d theta भयो। ओ बी ए क्युब। नबुझेको भए यहीँ सोधिहाल है अहिले। अब यसलाई बेटा गामामा लैजाउँ। गामा 2 plus 1 by 2, फेरि यो टूको लागि gamma 2 plus 1 by 2 upon two times gamma 2 plus 2 plus 2 by 2, 4 b cube a by 3, gamma 4 plus 1 by 2, gamma 0 plus 1 by 2, 2 times gamma 4 plus 0 plus 2 by 2। कि बिर्स्यो गामाको फर्मुला? लेखिदिनु पर्छ?
एकछिन लेखिदिनु न।
अझ एकचोटि गर्छ अहिले, मजाले हान्छु अनि थाहा हुन्छ। 0 to pi by 2 sine m theta sine m x cos nx dx भयो भने गामा यो m plus 1 by 2 gamma n plus 1 by 2 upon 2 times gamma m plus n plus 2 by 2। First इयरको एक्जाममै दिएको छैन, झन् काम लाग्यो नि। मेरो यहाँ यो फर्मुला लेख्ने ठाउँ भएन मलाई। हुन्छ?
हुन्छ सर।
हुन्छ।
अब के गरौँ भने 4BA cube, यो भनेको 2 plus 1 3 by 2, gamma 3 by 2 भनेको 1 by 2 gamma half, gamma half भने रुट पाई। फेरि यो पनि त्यस्तै 1 by 2 gamma half, gamma half भने रुट पाई। तल 2 इन्टु 6, 6 बाई 2 भनेको 3, गामा 3 भनेको 2 factorial plus 4 b cube by a upon 3 5 by 2, 5 by 2 भनेको 3 by 2 1 by 2 gamma half root pi। फेरि यहाँ पनि gamma half root pi upon 2 4 2 6, 6 by 2 भने 3, 3 भने 2 फ्याक्टोरियल। यो 2 फ्याक्टोरियल र यो 4 क्यान्सल, यो 3 र यो 3 पनि क्यान्सल, यो यसको नि अगाडि 4 थियो नि, यो 4 र यो पनि क्यान्सल। अब बच्यो यहाँ कति भन्दा BA cube pi root pi root pi pi by 4 plus यहाँ पनि b cube a pi by 4। ल अब एलसिएम लेखौँ त, यसमा के कमन आउँछ? पाई एबी बाई 4 कमन आउँछ होला। यता कति बच्यो ए, यता कति बच्यो बी, ए प्लस बी। ल यही हो answer.
A square plus B square होइन र?
के भयो अरे?
Sir, A square plus B square होला त।
A square plus B square sir.
A square plus B square होइन र?
पाई ए क्युब बी, हो, A square plus B square भयो। कसरी थाहा भयो तिमीलाई ठ्याक्कै? यहाँ ए कमन लिएपछि यता ए स्क्वायर बच्यो नि होइन? ल ठिक छ, अब गर्न सक्छौ त यस्तो म्याथ? सुन न, अब म गर्दाखेरि चाहिँ लिमिट निकाल्न फिगर चाहिँ सबै म्याथको म बनाइदिन्छु सुरु सुरुमा है, अनि फिगर बनाएर लिमिटसम्म लेखिदिन्छु। त्यो लिमिटभन्दा पछाडिको इन्टिग्रेसन गर्ने काम चाहिँ तिमीहरू आफैले गर्नु पर्यो कि सक्छौ?
हुन्छ सर।
हुन्छ सर।
सर।
हजुर।
ट्राई गर्छौँ।
त्यसमा चाहिँ यो
ट्राई।
लिमिट चेन्ज भएर अगाडि टू आएको चाहिँ बुझिनँ क्या।
लिमिट चेन्ज भएर अगाडि टू आएको चाहिँ बुझेन।
त्यो अगाडि पहिला माइनस ए टु जेरो गरेको थियो, त्यस पछाडि जेरो टु ए राख्यौँ नि हामीले।
जी हाँ, समझ गए मैं। एउटा यस्तो फङ्सन हामीले पढाएको थियो क्या पहिला फर्स्ट सेममा, एउटा डेफिनेट इन्टिग्रलको minus a to a fx dx भने चाहिँ कति हुन्छ भने 2 टाइम्स 0 टु ए हुन्छ, एफएक्स डिएक्स हुन्छ। If fx is even function, if fx is even, अनि यो भनेको चाहिँ 0 हुन्छ if FX is odd भन्ने पढाएको थियो, एफएक्स is odd. अहिले मेरो क्वेसनमा यस्तो थियो, माइनस ए टु ए थियो, अनि यता एक्स स्क्वायर थियो, यता root under a square minus x square dx थियो। यो फङ्सन इभन हो कि अड हो? पहिला यसलाई म फिक्स गर्छु। Fx equals to x square under root a square minus x square थियो। इभन र अड चेन्ज चेक गर्नलाई यसलाई एक्सको ठाउँमा माइनस एक्स राख्ने, यो पनि एक्स स्क्वायरै हुन्छ, यो पनि a square minus x square हुन्छ, यो भनेको एफएक्स हो।
एफएक्स र f of minus x equal आयो। यो दुईवटा इक्वल आएपछि यो के फङ्सन भयो? इभन फङ्सन भयो। इभन फङ्सन हो भने यसको भ्यालु 0 टु ए गर्न पाइन्छ है। माइनस ए टु एलाई 0 to a two times गर्न पाइन्छ। त्यही भएर two times x square root under a square minus x square dx गरेको। कुरो बुझेर लाग्यो?
हजुर सर, बुझेँ।
ल, अड फङ्सन हो भने चाहिँ सिधै जेरो लेख्न पाइन्छ। अहिले two x y odd function थियो, त्यही भएर मैले त्यहाँ सिधै जेरो लेखेँ।
मल्टिपल इन्टिग्रेसनको युजेस चाहिँ कहाँ हुन्छ सर?
के भयो अरे?
युजेस चाहिँ कहाँ हो यसको अब इन्जिनियरिङ फिल्डमा?
मल्टिपल इन्टिग्रेसन भोल्युम निकाल्न पनि काम लाग्यो इरेगुलर अब्जेक्टमा, एरिया निकाल्न पनि काम लाग्यो। अब तिमीलाई के अरे सिजीहरू निकाल्नु पऱ्यो, सेन्टर अफ ग्राभिटीहरू निकाल्नु पऱ्यो थ्री डाइमेन्सनल अब्जेक्टको भने काम लाग्यो।
सिजी कसरी निकालिन्छ sir?
Integration CG centre of gravity निकाल्नको लागि जस्तै तिमीले प्लेन लेमिनाको कसरी सेन्टर अफ उस निकाल्थ्यो, सिजी कसरी निकाल्थ्यो सेन्टर अफ ग्राभिटी प्लेन लेमिनाको वान डाइमेन्सनमा थियो जसरी निकाल्थ्यो, यहाँ पनि त्यसै गरेर हामीले मिन निकाल्दाखेरि के गर्थ्यो? समेसन एफएक्स बाई एन गर्थ्यो होला नि होइन? Summation FX by summation F गर्थ्यो नि होइन? अनि पढायो होला नि तिमीहरूले, मलाई त कसरी थाहा हुन्छ इन्टिग्रेसनको कुन फङ्सनको इन्टिग्रेसन गर्नु पऱ्यो, why dx upon कसको इन्टिग्रेसन गर्नु परेको डिएक्सको रेस्पेक्टमा। यस्तो फर्मुला पढायो नि यो, यस्तो सिजी निकाल्ने फर्मुला मेकानिक्समा पढ्यो होला नि, मेकानिक्स पढायो नि तिमीहरूले?
अहिले त्यो भएको छैन सर। होइन, सिजी निकाल्न चाहिँ अलि आउँछ।
जस मल्टिपल इन्टिग्रेसन भनेको इरेगुलर अब्जेक्टमा एरिया निकाल्न काम लाग्छ, भोल्युम निकाल्न काम लाग्छ। त्यो बाहेक खास इन्टिग्रेसन भनेको त खास सानो कुरामा यदि मलाई कुनै पनि क्वान्टिटी थाहा छ भने त्यसलाई एक्सपान्ड गरेर ठुलोमा इलाबोरेट गर्ने टेक्निक नै हो। इन्टिग्रेसनले गर्दा पनि हामी के गर्छौँ र एउटा सिम्पल एउटा उसको यो इन्टिग्रेसनै गर्ने भने हामीले जे कुरा सिक्यो भने एदेखि बीसम्म इन्टिग्रेसन गर्ने वाइ फङ्सनको भन्यो भने पनि पहिला यतिको इन्टिग्रेसन यति पार्ट डिएक्स हो भनेर यतिको इन्टिग्रेसन निकाल्छ। यसैलाई माइनस टू यो वाइ हो फङ्सन, अनि यो why dx भनेको यो एरिया हो यसको, यो वाइ भनेको यो हाइट हो, डिएक्स भनेको यो लेन्थ हो, यो एरिया हो। अनि यसैलाई कहाँबाट कहाँसम्म एरिया निकाल्नु पऱ्यो, एदेखि बीसम्म भएपछि अनि एदेखि बीसम्म इन्टिग्रेट गरेको। सिम्पल पार्टलाई अलिकति इलाबोरेट गर्ने त हो। छ पछाडि एप्लिकेसन अफ इन्टिग्रेसन छ, एरिया फाइन्ड गर, इलिप्सको एरिया फाइन्ड गर बाई युजिङ डबल इन्टिग्रेसन, अनि एरिया अफ के अरे भोल्युम अफ इलिप्स के अरे इलिप्सोइड फाइन्ड गर बाई युजिङ डबल इन्टिग्रेसन, अनि एरिया फाइन्ड गर इलिप्सोइडको बाई युजिङ के अरे भोल्युम निकाल्नलाई ट्रिपल इन्टिग्रेसनबाट निकाल अथवा डबल इन्टिग्रेसनबाट निकाल। अनि स्फियरको भोल्युम निकाल्ने छन् हामीसँग एप्लिकेसन पछाडि 10-15वटै क्वेसनहरू छ।
सर
भन त।
एउटा इन्टिग्रेसन भनिदिनु न एकचोटि। त्यो 0 to A,
भन त। कति अरे?
0 to A integration
0 to A, 0 to A
root over
root over
A square minus y square
A square minus y square
dy.
dy. यसको त फर्मुलै छ नि, यसको सिधै यो फर्मुलामा लाए पनि हुन्छ। Root under a square minus x स्क्वायरको formula लामो खालेमा छ, तिमीहरूले अब पढे पढेन मलाई थाहा भएन, यसको फर्मुला पनि छ, सिधै फर्मुलामा लाए पनि हुन्छ। होइन भने वाइको ठाउँमा पुट गर, सिम्पल तरिका y equals to a sine theta put गर, आइहाल्छ। फर्मुला भनेको चाहिँ कस्तो हो भने अलिकति छिटो हुन्छ बट रिक्सी हुन्छ। भने मतलब तिमीले फर्मुला टक्क जानेको छौ, कन्फर्म छ भने त फर्मुला युज गर, छिटो हुन्छ। होइन कन्फ्युज छ भने फर्मुला युज नगर, फर्मुलाको विकल्प छ भने विकल्प युज गर। यी कुराहरू भनेको जस्तै ए why equals to a sine theta, अब यहाँ फर्मुला सर्मुला केही चाहिएन, तिमीले घोक्नु पनि परेन। बट यसको फर्मुला लामो छ, बिचमा एउटा प्लस माइनस गरिदियो भने तिम्रो एन्सर गइहाल्यो। फेरि एकदमै कन्फिडेन्ट छ एन्सर यही फर्मुला यही हो भन्ने भयो भने फर्मुला पनि भयो, गरिदिनु पर्छ। अब
पर्दैन सर।
अरू कसैलाई के एउटा म फिगर बनाइदिन्छु, एउटा मात्रै भयो यो लिमिट निकाल्नु पर्ने। 2 नम्बरको एउटा एक्जाममा सोधेको छ, यसको फिगर बनाउँछु, तिमीहरू घरमा गएर बुझाइ मात्रै दिन्छु, अरू के गर्नु पर्दैन। Why equals to x square भन्ने कर्भ र why equals to x भन्ने लाइनले इन्टरसेक्सन गरेको जति पार्ट हो त्यसको रिजन हेर है त, region over the area between भनेको छ। अब त्यसको लिमिट कसरी निकाल्ने भन्दा पहिला y equals to x square भन्ने एउटा प्याराबोला बनाऊ। यो y equals to x square हो। y equals to x भन्ने अर्को एउटा लाइन बनाऊ, यो y equals to x हो। अहिले मैले के भनेको थिएँ भने यो रिजन सेलेक्ट गरेपछि दुईवटा पोइन्ट निकाल, एउटा लेफ्ट इन्ड पोइन्ट एउटा राइट इन्ड पोइन्ट। यो फिगरको लेफ्ट इन्ड पोइन्ट भनेको यो 0, 0 हो, राइट इन्ड पोइन्ट भनेको यो 1, 1 हो। यो कसरी आउँछ भन्ठान्लो, यसलाई र यसलाई सल्भ गर्ने आउँछ। वाइको भ्यालु गरेर यहाँ राख, एक्सको भ्यालु एउटा 0 आउँछ, एउटा 1 आउँछ, फेरि एक्सको भ्यालु 0 र 1 लगाएर राख, वाइको भ्यालु पनि 0 र 1 आउँछ। यो दुईवटा पोइन्ट हो। अब यो पोइन्टमा पनि एउटा भर्टिकल लाइन तान, यो पोइन्टमा पनि एउटा भर्टिकल लाइन तान। यो एक्सको लिमिट हो 0, यो एक्सको लिमिट हो 1। त्यही भएर एक्स चाहिँ equals to 0 to x equals to 1। यो एक्सको लिमिट इजी छ। अब वाइको लिमिट चाहियो भने वाइ कहाँबाट कहाँ रन भएको छ भन्दा तलबाट माथि जाऊ। यहाँबाट जाँदा पहिला वाइले यसलाई भेट्यो, यसमा वाइको भ्यालु कति हुन्छ भन त? यो कर्वमा वाइको भ्यालु कति होला?
X square.
X square to माथिल्लो कर्वमा वाइको भ्यालु कति होला?
एक्स।
एक्स हो, भइहाल्यो लिमिट। यस्तै हो फिगर, त्यस्तो दुःख हुँदैन। अब गर्न सक्छौ त? कोही बोल्दैन?
यस सर, सकिन्छ।
सकिन्छ सर, सकिन्छ।
अब यति गरे यस्तो इन्टिग्रेसन सबै मिल्नुपर्छ, इन्टिग्रेसन सबै मिल्नुपर्छ भन्ने त छैन।
अब मल्टिप्लाई गर्ने।
कति गाह्रो पनि होला गर्दै जाँदा, कति लामो होला, कोही सजिलो पनि होलान्। त्यस्तो ठ्याक्कै मिल्नुपर्छ सबै भन्ने त छैन। अब अहिले गर्दाखेरि अब जो जुन इन्टिग्रेसन गर्न सक्दैन, बिचमा गएर समस्या भयो भने अनि मलाई म त्यो इन्टिग्रेसन जहाँ गएर समस्या हुन्छ त्यहाँबाट मलाई भन, अहिले भाइ भने जस्तो अब यसो गर भनेर भनिदिन्छु, भइ त हाल्यो नि, हुन्न?
हुन्छ सर।
हुन्छ सर।
ल एकचोटि चाहिँ तिमीहरू गर, 1 नम्बरको सबै गर, 2 नम्बरको 2 र 3सम्म गर, अहिले मैले गरिदिएको यो फिगरसम्म गर। यहाँभन्दा पछाडि पनि फिगर बनाएर ट्राई गरेर गर्न सक्नेसम्म छ भने त्यस्तो गाह्रो छैन। पछाडितिर पनि पोलार फर्मको अलिकति थोरै भन्नुपर्छ होला, बाँकीहरू त्यस्तो दुःख छैन गर। अनि नेक्स्ट एक्सर्साइजमा हामी यही कुरै पढ्ने हो, तर अर्डर चेन्ज गरेर फेरि यसैलाई लिमिट अर्को तरिकाले पनि लिन सक्छौँ। अहिले मैले भर्टिकल लाइन चाहिँ फिक्स गरेको जस्तै गरेर अब होराइजेन्टल लाइन फिक्स गरे पनि फेरि पनि लिमिट लिन सक्छौँ। That is called change of order भनेर भन्छ। इन्टिग्रेसनको अर्डर चेन्ज गरे पनि फेरि यही एन्सर निकाल्न मिल्छ। त्यो चाहिँ नेक्स्ट क्लासमा हेरौँ है त।
सर मल्टिपल इन्टिग्रलमा कतिवटा उ छ एक्सर्साइज, कतिवटा छ
गर्न त मैले चारवटा छ लाग्छ। चार।
सर 10 नम्बर कि 20 नम्बर?
टोटल यसको?
मल्टिपल इन्टिग्रेसनबाट
हजुर।
मल्टिपलबाट उताबाट चाहिँ 20 नम्बर, यताबाट 10 मार्क्स हो जस्तो लाग्छ। मैले लेखेको थिएँ, मैले पनि यो कति मार्क्स एक हिसाब थाहा म हेरौँला है त अर्को क्लासमा कति मार्क्स गरेको छु। मसँग यो क्वेसन कलेक्सन नै मसँग यहाँ भएन कि खास।
10 नै रहेछ सर।
10 नै हो।
सुरुकोबाट क्यालकुलसबाट 10 नम्बर, थ्री डाइमेन्सनबाट 20 नम्बर, सोल्युसन अफ डिफ्रेन्सियल इक्वेसनबाट 15, भेक्टर अल्जेब्राबाट 15 अनि इन्फाइनाइट सिरिजबाट 10, बाँकी 10 त भयो।
अनि यो मल्टिपल यो त्यति भनेपछि बाँकी 10 नै त हो नि। मल्टिपल चारवटा एक्सर्साइजको दुईवटा क्वेसन होला त्यसो भए। मैले अलि लामो लामो एक्सर्साइज परेको भएर मलाई 30 मार्क्स छ, के अरे एके सरलाई 50 मार्क्स छ, म अलि छोटो भएर म भ्यायो भने यो भ्याएर भेक्टर सरले सुरु गर्नु भएन होला, म यो भ्यायो भने भेक्टर म सुरु गर्छु। पहिला पहिला चाहिँ मैले सेकेन्ड सेममा पढाइरहेको चाहिँ यही दुइटा हो क्या खास।
हुन्छ सर, हुन्छ।
एक वर्ष मैले पढाएको थिएँ, खोइ किन होस् मैले भ्याएर ए मैले यो दुइटा भ्याएर सिक्वेन्स सिरिज पढाएको थिएँ एक वर्ष चाहिँ जस्तो लागेको थियो मलाई। ल ठिकै छ, यो भ्याउँ बिस्तारै, त्यस्तो गाह्रो छैन। एक दिनमा दुइटा एक्सर्साइज भ्यायो भने पनि आठवटा भनेपछि हप्तामा दुइटा पढ्नु त एक महिनामा त सकिहाल्छौँ नि हामी यो, है त। तिमीहरूको एक्जाम हुने के कुरा भयो र?
थाहा छैन सर।
थाहा छैन है, त्यो त टियुले त खोइ के के एक्जामहरूको भन्दै नोटिस आएर थियो नि, म त तिमीहरूको पनि के कुरा भयो कि भनेर सोधेको। ल ठिक छ, आजलाई यति गरौँ ल
हुन्छ सर।
है। ल म निस्केँ है त, ल बाई।